सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका दलहरूले अनेक हत्कण्डा अपनाउन थालेका छन्। पहिलो ठुलो दल कंग्रेस र दोस्रो ठुलो दल एमालेका बीचमा गत असारमा 7 बुँदे सहमतिसहित सत्ताको सहकार्य भएको थियो। यी दुई ठूला दलले सत्ताका लागि सहकार्य गरेपछि हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्षी किट्टामा आइपुगेका माओवादी केन्द्र, रासोपा र नेकपा एकीकृत समाजवादीले कंग्रेस र एमालेको बीचमा फाटो ल्याउन अनेक हत्कण्डा अपनाउन थालेका हुन्। प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै कंग्रेस र एमालेको सहकार्यमा दरार ल्याउन सबैभन्दा बढी अग्रसर देखिएका छन्। उनी कंग्रेस र सभापति शेरबहादुर देउवा विरुद्ध नरम देखिन्छन्। एमाले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने आक्रामक छन्। दाहाल मात्रै होइन, अहिले माओवादी केन्द्रका अधिकांश नेता प्रधानमन्त्री ओली र एमालेसँग रुष्ट छन्। उनीहरूले ओली नेतृत्वको वर्तमान सरकारको आयुमाथि नै प्रश्न उठाइरहेका छन्।
अनेक अनेकले जनतासँग जोडिन नपाएको अहिले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ र मलाई लाग्छ तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला।
माओवादी केन्द्रभित्र मात्रै होइन, अर्को प्रतिपक्षी दल एकीकृत समाजवादीले पनि कंग्रेस एमालेको सत्ता सहकार्यमा फाटो ल्याउने गरी विभिन्न गतिविधिहरू गरिरहेको छ। स्वयं अध्यक्ष माधव कुमार नेपाल नै कंग्रेस सभापति देउवाको प्रशंसा गरेर प्रधानमन्त्री ओलीलाई चिढ्याउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालका हितैषी नेपालले पटक पटक देउवालाई फकाउने अभिव्यक्ति दिँदै आएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमाथि आक्रामक छ।
देश बनेको छैन। राजनीतिमा भ्रष्टाचार र बेइमानहरूको बिक्री छ र भ्रष्टाचारीहरूले आज सिन्डिकेट खडा गरेर देशलाई कैदी बनाइराखेका छन्। अनि त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ? नेताले गर्ने काम यही रहेछ, राजनीतिले गर्ने काम यही रहेछ, राजनीति भनेको कमाउनको लागि रहेछ, सात पुस्तालाई पाल्नको लागि रहेछ।
बाइट। यति बेला प्रतिपक्षी दलहरू मात्रै होइन, सत्तापक्षकै दलहरूका नेताहरू पनि प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखिरहेका छन्। खास गरी कंग्रेसका नेताहरू प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्।